नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै हरेक वर्षको जस्तै 2083 सालको वार्षिक लेखाजोखा यानि कि वार्षिक तपाईँको भविष्यको बारेमा आज बताउन गइरहेको छु। र आज तपाईँको पालो छ काल पुरुषको एउटा यस्तो महान कलात्मक राशि, एउटा जल तत्व अन्तर्गतमा पर्ने काल पुरुषको यानि कि समय चक्रको चौथो राशि कर्कट राशि। त मेरा प्यारा प्यारा आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, यति धेरै महत्त्वपूर्ण हुनेवाला छ, यति धेरै महत्त्वपूर्ण हुनेवाला छ। पहिलो कुरा त तपाईँको यो राशि लग्न हो, राशिको आधारमा कुन राशि कुण्डलीको आधारमा गोचरको आधारमा तयार पारिँदैछ र लग्न स्थानमा नै तपाईँको बृहस्पति देवता कार्तिकको 13 गतेसम्म उच्च भएर जानेछन्। जेठको 19 गतेबाट कार्तिक 13 गतेसम्म बृहस्पति देवता लग्न स्थानमा उच्च भएर एउटा हंस नामक पञ्च महापुरुष राजयोगको पनि निर्माण भइरहेको छ। र साथसाथमा तपाईँको कार्तिक 14 गते पछाडिबाट बृहस्पति देवता अथवा कार्तिक 14 गतेदेखि धनभावमा तपाईँको जहाँ ब्याङ्क ब्यालेन्स, वाणी, नालनाता, कुटुम्ब, आफन्त, इष्टमित्र, प्रारम्भिक शिक्षा, यी सम्पूर्ण क्षेत्रमा गएर बृहस्पतिको यहाँ उपस्थिति रहनेछ। यस्तो अवस्थामा के हुनेवाला छ र साथसाथमा यहाँ राहु र केतुको पनि गोचर रहनेछ भने साथसाथमा केतु तपाईँको मङ्सिर 19 गतेसम्म कुम्भ राशिमा नै विराजमान रहनेछ। यति बेला पनि कुम्भ राशिमै छन्। पुरै तपाईँको मङ्सिर 19 गतेसम्म अष्टम स्थानमा राहुदेव रहनेछन् भने मङ्सिरको 20 गतेबाट भने राहु बक्री सधैँ बक्री हुने हुँदाखेरि आफ्नो कुम्भ राशि छोडेर शनिकै हुन त दुइटै शनिकै घर हुन्, तर पनि कुम्भ राशिमा अष्टममा थिए भने सप्तम केन्द्र स्थानमा तपाईँको मकर राशिमा विराजमान रहनेछन्। र लामो समयदेखि तपाईँको यो शनिदेव पनि अब यहाँ कमसेकम पुरै तपाईँको वर्षभरि नै भाग्य स्थानमा शनिदेवको गोचर रहनेछ भने बिचमा दुई पटक शनिदेव यहाँ गोचर गर्नेछन्, बक्री हुनेछन्। साउनको 11 गते र मङ्सिरको 26 गते दुई पटक यहाँ शनि बक्री पनि रहनेछन्। यस्तो अवस्थामा तपाईँलाई पर्ने प्रभावको बारेमा बताउनेछु। पुरा भिडियो डिटेलमा सुन्नुहोला, अत्यन्तै महत्त्वपूर्ण छ। यो वर्ष तपाईँको भाग्य उदय कारक वर्ष पनि हो र तपाईँले सोचेका आँटेका ताकेका कामहरू पुरा हुने वर्ष पनि हो र केही चुनौतीको पनि सामना गर्नुपर्ने अवस्था देखिएको छ। हरेक कुरामा तपाईँलाई सावधान गराउनेछु, हरेक कुराको तपाईँलाई जानकारी गराउनेछु। आजको विशेष भिडियो छ र भिडियो पुरा सुन्नुभन्दा पहिले एउटा सानो निवेदन के गराउन चाहे भन्दा एउटा निवेदन पनि छ। तपाईँहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो दर्शक हुनुहुन्छ भने र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथमा साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला। हजुरहरूको लागि नै भिडियो तयार पारिरहेकै हुन्छु। मेरो च्यानलमा हरेक तपाईँले देखिरहनु भएकै छ होला। यदि पहिलो पटक हुनुहुन्छ भने पहिलो पटक पहिलो दर्शक भनेर पहिलो पटक लेखिदिनु होला। रेगुलर हेरिरहनु भएको छ अनि नित्य तपाईँको हुनुहुन्छ भने अवश्य पनि रेगुलर भनेर लेखिदिनु होला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। भिडियो अन्तिमसम्म सुनिदिनु भयो र अन्तिममा गएर तपाईँले पुरा जस्ताको तस्तै कमेन्ट गरिदिनु भयो भने अथवा च्यानललाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै मजा सेयर गरिदिनु हुनुभयो भने हजुरको लागि मैले एउटा वाट्सएपमा हजुर आफ्नो परिचय लिएर आउनु होला। हजुरको लागि जन्म कुण्डली चिना टिप्पणी हेर्ने बाचा प्रतिबद्धताको साथमा हामी धेरै आभारी पनि रहनेछौँ र साथसाथमा तपाईँको एउटा लाइक कमेन्ट सेयरले मेरो च्यानल जीवन्त रहनेछ। व्याख्या धेरै भयो नभन्नु होला, किनकि हामीले यत्रो मिहिनेत गरेर तपाईँको लागि भिडियो तयार पारेका छौँ भने यति हाम्रो अपेक्षा पनि रहनेछ, किनकि तपाईँको एउटा लाइक सब्सक्राइबले नै हाम्रो च्यानल जीवन्त रहने हो। अब म ढिला नगरिकन विशेष विशेष कुरा तपाईँलाई म बताउने के गरेको छु भन्दा पहिलो कुरा त तपाईँ एउटा कर्क राशिको कुनै पनि महिला हुनुहुन्छ, पुरुष हुनुहुन्छ, बालक हुनुहुन्छ अथवा वृद्ध हुनुहुन्छ या स्वदेशमा विदेशमा जहाँ कुनै पनि अवस्था जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनुहोला र एउटा हार्दिक एक प्रकारले वार्षिक राशिफलको तपाईँलाई मैले अग्रिम शुभकामना पनि दिन चाहेँ र साथमा किनकि मैले धेरै पहिले नै भिडियो बनाइसकेको छु, त्यही भएर शुभकामना दिँदाखेरि के कस्तो कस्तो मान्नु होला, तर पनि एक प्रकारले अग्रिम मेरो शुभकामना छ आउनेवाला नयाँ वर्षको लागि। र यो वर्ष तपाईँको लागि एउटा खुसीको माहौल रहनेछ। पहिलो कुरा त कर्कट राशिमा बृहस्पति उच्च भएर आउनेछन्। अब कहाँ कहाँका भन्दा त एक त भाग्यको मालिक भएर, अर्को षष्ठेश भएर यहाँ आउँदै गर्दा, तर पनि जहाँ जहाँको मालिक भएर आए तापनि उच्च ग्रहले उच्चै फल प्रदान गर्ने गर्दछ। र कर्क लग्नको लागि जो राशि लग्न होस् चाहे जन्म लग्न होस्, फलादेशको हिसाब किताबमा उस्तै उस्तै रहन्छन्। अब यो तपाईँको लग्नको तपाईँको शिर हो, एउटा जलीय राशि, जल तत्त्वले यो ओतप्रोत भएको राशि, जलका गुणहरूले समाहित हुनुभएको छ। तपाईँको एउटा चञ्चलता, सक्रियता, निरन्तरता तपाईँभित्र रहन सक्छ र चुलबुले खालको स्वभाव, अस्थिर विचार तपाईँभित्र रहनेछ। र जल तत्त्व भएको कारणले गर्दा समय समयमा तपाईँलाई रुगा, कासो, खोकी, चिसो यस्ता समस्याले पनि बेला बेलामा सताइरहन्छ भने यो वर्ष तपाईँको केतु मङ्सिर 20 गतेसम्म, मङ्सिर 20 गतेदेखि केतु देव यहाँ लग्नमा रहनेछन् भने बृहस्पतिको साथमा बृहस्पति र केतु अनि साथमा राहुको दृष्टि गर्दै गर्दा राहु र केतुको प्रभावमा बृहस्पति परेको हुँदा उच्च नै भए तापनि केही राम्रा गुणहरूको साथसाथमा अलिकति यहाँ नकारात्मकता पनि आउन सक्छ। गुरु चाण्डाल योगको निर्माण भइरहेको छ। गुरु चाण्डाल योग यस्तो दोष हो जुन तपाईँ जति विद्वान भए तापनि, जति नै कुल खानदानको भए तापनि, जस्तै अवस्थामा पनि, जति शिक्षित भए तापनि कहीँ न कहीँ तपाईँभित्र जुन बृहस्पतिको एउटा ज्ञान हो, बुद्धि हो, विवेक हो, वैराग्य हो र संस्कार संस्कृति हो, एउटा नैतिक आचरणको एउटा परम उत्कृष्ट ग्रह हो। तर यस्तो क्षेत्रमा यिनै यिनै चिजहरूमा राहु र केतुको प्रभावले गर्दाखेरि अलिकति तपाईँको नैतिकतामा आँच आउन सक्छ, चरित्रमा आँच आउन सक्छ, या कहीँ न कहीँ स्वास्थ्य खराबीपन, दिमागमा अलिकति खराबीपन, धर्म कर्ममा तपाईँको रुचि कम हुन सक्छ, या आफूले जानेको विद्या ज्ञान बुद्धिको सदुपयोग नहुन सक्छ, या कुनै पनि चिजमा तपाईँ भित्रैदेखि गहिराइमा तपाईँ नडुब्न सक्नुहुन्छ, यानि कि बाहिर देख्दा धर्मात्मा देखिए पनि भित्र आन्तरिक रूपमा तपाईँ परम भक्त या परम धर्मात्मा नहुन सक्नुहुन्छ। अलिकति केही देखावटीपन, आडम्बरपन हुन सक्छ र केही चतुरैपन या धर्मको नाममा तपाईँ धर्मको आड लिएर कतै न कतै केही गलत गर्न सक्नुहुन्छ। यो भन्न खोजेको अर्थ सबै कर्कट राशिका व्यक्ति यस्ता नहुन सक्नुहुन्छ, किनकि एउटा यो राशिको तर्फबाट एउटा एभरेजमा यस्तो योग बनेको छ मात्र भनेर तपाईँलाई सङ्केत गराउन खोजेको हुँ। तर यदि तपाईँको जन्म कुण्डलीमा नै राम्रो कुण्डली छ, धर्म कर्म गर्ने धार्मिक विद्वान बन्ने योग छ, संस्कार कुल खानदानमा हुनुहुन्छ भने त्यसमा यो सामान्य दोषले प्रभाव नपार्ला, तर हल्का भने अलिकति छुन सक्छ, केही न केही दाग भने लाग्नै सक्छ, किनकि राशिफल पनि लघु लघु 50% तपाईँको अवश्य पनि पुग्न सक्छ। चन्द्रमा बलवान छ भने यो मनको आधार मानसिक, किनकि चन्द्र कुण्डली भनेको तपाईँको चन्द्रमाको आधारमा तयार पारिन्छ भने राशि कुण्डली भनेको तपाईँको सौर्यमानको आधारमा हुन्छ। त्यस कारणले गर्दा चन्द्र र सूर्य दुईटैको महत्त्व छ। अब विशेष गरेर मनको कारक हुँदाखेरि तपाईँको मन अत्यन्तै चञ्चल, अत्यन्तै बहकिने खालको, चाँडै अरूको विश्वास गर्ने खालको र उत्तिखेरै हाँस्ने, उत्तिखेरै रुने, क्षणै तुष्टा क्षणै रुष्टा, उत्तिखेरै रिसाउने, उत्तिखेरै खुसी हुने, उत्तिखेरै प्रफुल्ल हुने, उत्तिखेरै म एकदम भावुक चिन्तामा डुब्ने र प्रायः जसो चन्द्रमा कमजोर छ भने मानसिक दबाव पनि पर्नेछ। यो त थियो तपाईँको राशिको सामान्य परिचय। तर अब यो राशिलाई यति बेला यो वर्ष पर्न गएको पहिलो कुरा त तपाईँको यहाँ षष्ठेश भएर यहाँ आउँदै गर्दा सुरुवाती चरणमा भने तपाईँको कार्तिक 13 गतेसम्मलाई भने अलिकति तपाईँलाई कार्तिक अथवा असौसम्मलाई यानि कि 6 महिनासम्म तपाईँको लागि अलिकति स्वास्थ्यमा बाधा विघ्न अडचन, मानसिक तनाव, टेन्सन, कन्फ्युजन यी सम्पूर्ण कुराको अलिकति सामना गर्नुपर्ने हुन्छ। तर पनि लग्नमा उच्च भएर बसेको बृहस्पतिको कारणले गर्दा तपाईँलाई उच्च पद प्रतिष्ठा, मान सम्मान, विद्या बुद्धिको तपाईँलाई प्रभाव रहनेछ भने, किनकि बृहस्पति यहाँ बसेर मान सम्मानमा अलिकति गरिमामय बनाइदिनेछन्। शिर ठाड भएर हिँड्न सक्ने एउटा शिरमा गरिमामय, जस्तै प्रकारको चुनौती झमेला आइलागे तापनि सहन सक्ने शक्ति पनि तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। र बृहस्पतिको सिधा पञ्चम स्थानमा दृष्टि हुँदै गर्दा तपाईँ मित्रको घरमा दृष्टि हुँदाखेरि विद्या बुद्धिमा तपाईँलाई केही कमी रहने छैन, शिक्षामा तपाईँले सफलता पाउन सक्नुहुनेछ। सेयर मार्केटमा जोडिनु भएको छ भने सेयर मार्केट तपाईँलाई फाइदा हुनेछ र साथसाथमा प्रेम क्षेत्रमा यदि युवा युवती हुनुहुन्छ भने प्रेम क्षेत्रको लागि पनि यहाँ विशेष परम योग, परम तपाईँले मनले खोजेको, मनले चाहेको आफ्नो मनपसन्द प्रेमिका अथवा प्रेमी तपाईँले पाउन सक्ने पनि सम्भावना यहाँ रहेको छ भने अथवा कतिपय अवस्थामा बृहस्पतिको सिधा दृष्टि यहाँ पर्ने हुँदाखेरि प्रेम विवाह पनि तपाईँको हुन सक्ने सम्भावना छन्। धेरैभन्दा धेरै यो वर्ष तपाईँको प्रेम विवाह हुन सक्ने सम्भावना अत्यन्तै प्रबल योग बनेको छ र वैवाहिक जीवन पनि सुखमय बन्नेछ। धार्मिक तीर्थ व्रत यात्राहरूमा तपाईँ सम्मिलित हुन सक्नुहुन्छ। गर्भवती महिला हुनुहुन्छ, विवाह भइसकेको छ, विवाहका नवदम्पतिहरू हुनुहुन्छ भने यो वर्ष तपाईँको लागि विशेष रूपमा पुत्र प्राप्तिको यो सन्तान प्राप्तिको योग पनि बनिरहेको छ अथवा बनिसकेका सन्तान जसका सन्तान भइसक्नु भएका छन् उहाँहरूको तर्फबाट पनि छोराछोरीको त भन्न खोजेको सन्तान नहुनेलाई हुनेछन्, भइसकेकालाई सन्तानको तर्फबाट खुसी, शान्ति र सन्ततिको सुखको योग यहाँ भनेको छ भने अब विदेश यात्राको लागि तपाईँले कुनै स्टुडेन्ट भिसाको लागि तयारी गरिरहनु भएको छ, जापानिज भाषा, कोरियन भाषा या कुनै पनि यस्ता क्यानाडिया, अस्ट्रेलिया, कहाँ कहाँ तपाईँ विदेशमा जहाँ पनि उच्च शिक्षाको लागि तपाईँ जान तयारी गर्दै हुनुहुन्छ भने यो वर्षको योग तपाईँलाई प्रबल रूपमा शैक्षिक सफलता, बुद्धिमा प्रकृति खाटी जस्तो खादी जस्तो तपाईँलाई हुन सक्छ भने बृहस्पतिको सिधा दृष्टि यहाँ सप्तम भावमा पर्दै गर्दा वैवाहिक जीवनलाई, प्रेम जीवनलाई, पार्टनर क्षेत्रलाई तपाईँलाई फाइदा हुनेछ। यौनजन्य सुख सुविधाहरू पनि तपाईँले यहाँबाट अत्यन्तै भोगविलासका सामग्रीहरू पनि तपाईँले सहज रूपमा प्राप्त गर्नुहुनेछ। राहु र केतुको अलग तपाईँलाई बताउने छु। अब यहाँ बृहस्पतिको सिधा दृष्टि भन्नुपर्दा भाग्य स्थानमा आफ्नै घरमा परेको हुनाले भाग्यले साथ सपोर्ट दिनेछ, भाग्यको उदय हुनेछ, धर्मको साथ सपोर्ट, धर्मप्रति रुचि तपाईँको बढेर जानेछ र धार्मिक यात्रा, धार्मिक तीर्थ व्रत, कुनै माङ्गलिक यज्ञ अनुष्ठानहरू या कुनै ठुला ठुला समारोह, कथा वाचनहरू यस्ता तपाईँको घरमा हुन सक्छन् या तपाईँको घरको आसपासमा या तपाईँको आफन्तमा कहीँ न कहीँ तपाईँ त्यस्ता धार्मिक कार्यक्रममा तपाईँ सरिक हुन पाउनुहुनेछ, त्यहाँ तपाईँ जान उपस्थित हुन या त्यस्ता ज्ञान कुनै गुरुको शिक्षा पनि यो वर्ष तपाईँले लिन सक्नुहुनेछ। कुनै दीक्षित कुनै दीक्षा ग्रहण गर्नको लागि पनि यो वर्ष अत्यन्त राम्रो रहेको छ। र साथसाथमा राशि हुनेको लागि यो वर्ष तपाईँको जस्तो बालबच्चाहरू हुनुहुन्छ भने बृहस्पति सूर्य चन्द्र बृहस्पति जोडाइन्छ विवाह र व्रतबन्धको लागि पनि। यदि व्रतबन्ध गर्ने अथवा विवाह गर्ने तपाईँको उमेर पुगेको छ भने राशिको हिसाब किताबबाट आफ्नो राशिदेखि 4औं 8औं 12औं नपार्ने भनिन्छ। तर यो वर्ष तपाईँलाई कुनै पनि 4औं 8औं 12औं यहाँ प्रकृति यहाँ बृहस्पतिको बनेको छैन। त्यस कारणले गर्दा यो वर्ष विवाहको लागि व्रतबन्धको लागि पनि विशेष रूपमा तपाईँलाई योग्य वर्ष रहनेछ। विवाह जोडिएको छ, व्रतबन्ध पनि जोडिएको छ। र अर्कोतिर तर्फबाट भन्नुपर्दाखेरि अब यो वर्ष बृहस्पति उच्च भएको कारणले गर्दा लक्की नम्बरको कुरा गर्नुपर्दाखेरि तपाईँलाई राशिको हिसाबमा त वास्तवमा लक्की नम्बर तपाईँको जन्ममिति अनुसार तपाईँको चिना टिप्पण कुण्डली हेरिसकेपछि मात्र एकुरेट थाहा हुन्छ। तर राशिको आधारमा भन्नुपर्दा हुन त राशि तपाईँको चन्द्रमा हो, राशिको हिसाब त अर्कै बन्न छ। तर यो वर्ष राशि चन्द्रमाको हिसाबले तपाईँको लागि 2 अङ्कको मालिक चन्द्रमा मानिन्छन्। तर बृहस्पति देवता अहिले उच्च भएको कारणले गर्दाखेरि यो वर्ष तपाईँलाई लाभ फाइदा भनेको बृहस्पतिको 3 अङ्क भनेको तपाईँको 2 र 3 अङ्क तपाईँको लागि यो वर्ष अत्यन्तै राम्रो मानिन सक्छ। अब यहाँ कुरा गरौँ बृहस्पति देवता तपाईँको जब कार्तिक 14 गते पछाडिबाट भने भाग्येश भएर धनभावमा आउँदै गर्दा धनको योग बनेको छ, अत्यन्तै धनको आकस्मिकता बनेको छ। तपाईँ भन्न खोजेको पूर्वार्धभन्दा उत्तरार्ध तपाईँको लागि यहाँ राम्रो छ। अत्यन्तै धन यहाँ उच्च भए तापनि यहाँ षष्ठेश भएर आएका छन् भने यहाँ भाग्येश भएर यहाँ आउनुभएको तपाईँलाई भाग्यको प्रबलता हुनेछ, भाग्यले साथ दिनेछ, पिताको सहयोग माताको सहयोग सपोर्ट तपाईँले पाउनुहुनेछ र आकस्मिक धनलाभका योगहरू पनि यहाँ बन्नेछन्, शत्रु नाश हुनेछन्। किनकि यहाँ बस्ने बित्तिकै धनमा वृद्धि, ब्याङ्कमा वृद्धि, वाणीमा प्रभाव, चेहरामा कान्ति, आफन्तको साथ सपोर्ट सहयोग तपाईँलाई यहाँ पुरा रूपमा मिल्नेछ भने अब 1 2 3 4 5औं दृष्टि यहाँ शत्रुनाश, ऋणनाश, रोगनाशको योग बनेको छ। विशेष गरेर अब यहाँबाट सिधा दृष्टि अष्टम स्थानमा हुँदै गर्दा आकस्मिक धनलाभको योगहरू बन्नेछन्, आकस्मिक विदेश यात्राका योगहरू बन्नेछन्। कुनै साधना, तन्त्र मन्त्र यन्त्र, कुनै आध्यात्मिक ऊर्जा, आध्यात्मिक शिक्षाको लागि तपाईँ एउटा कुनै पनि पराविद्या सम्बन्धी ज्ञान हासिल गर्न चाहनुहुन्छ भने यहाँ अपराविद्या पराविद्या भनिन्छ। यस्ता दुर्लभ दुर्लभ विद्याहरूमा तपाईँको रहस्यमय कुनै रिसर्च सेन्टरमा हुनुहुन्छ, कुनै साइन्टिफिक हुनुहुन्छ भने यस्ता क्षेत्रमा तपाईँलाई अत्यन्तै राम्रो पुरातत्व विभागको लागि पनि राम्रो छ भने युट्युबर हुनुहुन्छ भने युट्युबरको लागि, कलाकारको लागि, मोटिभेसनल स्पिकरको लागि, ज्योतिषीहरूको लागि, वकिलहरूको लागि, कानुन मन्त्री, कानुनविद, शिक्षा मन्त्री, शिक्षाविद या कुनै पनि यस्ता जहाँ तपाईँलाई धेरै बोल्नुपर्ने हुन्छ, जहाँ भाषण गर्नुपर्ने हुन्छ, जहाँ आफ्नो स्पिच दिनुपर्ने हुन्छ, त्यस्ता व्यक्तित्वहरूको लागि र कला गलासित सम्बन्धित व्यक्तिहरूलाई पनि भने सम्मकै फलादेश यहाँ तपाईँलाई फलहरू यो वर्ष तपाईँले पाउनुहुन्छ, पुरस्कृत हुन सक्नुहुन्छ। यदि तपाईँ कलाकार हुनुहुन्छ भने तपाईँको कुनै कुनै एल्बमहरू फेमस हुन सक्छन्। तपाईँ सिरियल गर्दै बनाउँदै हुनुहुन्छ भने सिरियल तपाईँको हिट हुनसक्छ। फिल्म खेल्नु भएको छ भने फिल्म हिट हुनेछ। र विशेष गरेर भन्नुपर्दा अब अरू पनि धेरै कुराहरू छन् यहाँ, सेयर मार्केटको कुराहरू, फाइनेन्सको कुराहरू, वाणिज्यको कुराहरू, सबै कुरामा तपाईँले यहाँ साथ सपोर्ट पाउनुहुनेछ भने अब शनिदेवको कुरा गरौँ। शनिदेव भाग्य स्थानमा रहेर केही चुनौती भाग्यमा दिनेछन्। पिताको स्वास्थ्यमा थोरै खराबी बनाउन सक्छ। पैतृक स्थान छोडेर तपाईँ टाढा कतै अन्यत्र जानुपर्ने अवस्था पनि नहोला भन्न सकिन्न। र शनिदेवले एउटा हल्का वैराग्य टाइपको योग या भावुक योग या सङ्घर्षको योग पनि अलिकति बनाउनेछन् शनिदेव यहाँ बस्दै गर्दा, किनकि अष्टमेश भएर आएका छन्, सप्तमेश भएर आएका छन्। हो, विवाह जसको यो वर्ष विवाह हुन्छ त्यो मान्छेको भाग्य उदय त अवश्य बनाउँछ, किनकि सप्तमको मालिक नै जब भाग्यमा आउँछन् भने सालाहरूको सुख, सालीहरूको सुख, पत्नीको सुख अथवा श्रीमानको सुख या विवाह हुने बित्तिकै तपाईँको भाग्यमा ठुलै परिवर्तन, भाग्यको एउटा उदयको योग पनि बनेको छ भने साथसाथमा शनि आफै एउटा कर्म प्रधान, कर्मका फलदाता भएको कारणले गर्दा तपाईँले बसी बसी खान भने अवश्य पनि पाउनुहुने छैन। तपाईँले कुनै न कुनै प्रकारको मेहनत, सङ्घर्ष, एउटा अत्यन्तै चुनौतीको सामना गरेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ खारिएर अगाडि बढ्नुहुनेछ। फ्रीको माल तपाईँलाई यहाँ हजम नहुन सक्छ र तपाईँले सकभर फ्री र अथवा दुई नम्बर खालको काममा हात नहाल्नु होला। जो तपाईँले सकारात्मक पसिना बगाएर कमाउनुहुन्छ त्यो भनेको तपाईँको लागि यहाँ मूल्यवान बन्नेछ। र आजको दुई कदमले, आजको सङ्घर्षको सुरुवातले भोलिको जीवन तपाईँको सुरुवात हुन सक्छ। अब यहाँ शनिको सिधा दृष्टि भन्नुपर्दा तृतीय दृष्टि एकादशमा, सप्तम दृष्टि पराक्रम स्थानमा र यहाँ सातौँ भनेपछि आठौँ नवौँ दशौँ दृष्टि छैटौँ स्थानमा पर्दै गर्दाखेरि लाभ स्थानमा दृष्टि पर्नु, कमाइको मात्रा त बढ्नेछ, अत्यन्तै व्यापार बिजनेसमा तपाईँको मन जानेछ, तर थोरै खुट्टामा समस्या, प्रेमलामा समस्या, आफन्त माथिका दाजुहरूबाट, दिदीहरूबाट अथवा उहाँहरूको स्वास्थ्यमा पनि केही कमी कमजोरी हुन सक्छ भने जति प्राप्त हुनुपर्ने थियो कमाइको त्यो थोरै हल्का मात्रामा बन्न सक्छ, किनकि शनिको दृष्टि अलिकति खराब मानिने हुँदाखेरि। अब यहाँ सिधा तृतीय स्थानमा शनिको दृष्टि पर्नु पनि कतिपय अवस्थामा यहाँ दाजुभाइ बन्धु बान्धव हिक्मत साहस पराक्रम शौर्यमा हुन त उच्चाभिलाषी दृष्टि छ, योगकारक पनि छ, तर पनि थोरै दाजुभाइको अंश बन्नमा को विषय खोज्न सक्छ या नयाँ सुरुवात हुन सक्छ अंश बन्नको लागि, या कहीँ न कहीँ दाजुभाइमा केही हल्का सा भित्रभित्रबाट हल्का केही न केही मनमुटावको कुराहरूको बीजारोपण हुन सक्छ। तर त्यो हुँदाहुँदै पनि फेरि पनि हिक्मत साहस पराक्रम शौर्य रिस्क लेभल तपाईँको बढ्नेछ। विदेश यात्रा हुनेछन्, खेल जगतको लागि, टेक्निकल जगतको लागि, प्र्याक्टिकल विद्याको लागि, डिप्लोमाहरूको लागि तपाईँको लागि विशेष फाइदा हुनेछ भने शनिदेव आफैमा एउटा इन्जिनियरिङ क्षेत्र, टेक्निकल क्षेत्र भएको कारणले गर्दाखेरि तपाईँ यदि इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ, सिभिल इन्जिनियरिङ हुनुहुन्छ, मेकानिकल इन्जिनियर, इलेक्ट्रिक इलेक्ट्रोनिक या कुनै पनि फिल्म इन्डस्ट्रिज या इन्डस्ट्रियल एरिया या विशेष गरेर फिल्मभन्दा पनि इन्डस्ट्रियल एरिया र साथसाथमा कुनै पनि यस्ता दाजुभाइसित सम्बन्धित या आफन्तसँग सम्बन्धित रिस्क लेभलसित सम्बन्धित अत्यन्तै भागदौडी स्वयं आफै उपस्थित भएर गर्नुपर्ने खालका कामहरू, यस्ता काममा र जहाँ जिम्मेदारी अत्यन्तै हुनेछ त्यस्ता खालका कामहरूमा तपाईँलाई विशेष सफलता यहाँ मिल्नेछ। केही सङ्घर्षको योग त छ, तर त्यो हुँदाहुँदै पनि त्यो चुनौतीको सामना गर्ने शक्ति, त्यो धैर्यता पनि शनिदेवबाट नै तपाईँलाई प्राप्त हुनेवाला छ। अब शत्रु स्थानमा शनिको दृष्टि पर्नु, तपाईँको नाम सुनेर शत्रु पर भाग्नेछन्, थर्कमान हुनेछन् र तपाईँका जति पनि गुप्त प्रत्यक्ष अथवा अप्रत्यक्ष शत्रुहरू छन् तपाईँले केही गर्नै पर्दैन। शत्रु हन्त नामक राज्यको निर्माण अटोमेटिक भइसकेको छ। ऋण नाश हुनेछ, रोग नाश हुनेछ, शत्रु नाश हुनेछन्। कुनै पनि मुद्दामा कोर्ट कचहरी कुनै पनि लफडामा फसिनु भएको छ भने अवश्य पनि तपाईँको त्यो लफडाबाट तपाईँ मुक्त हुनुहुन्छ। जेल नेल भएको छ भने जेलबाट पनि तपाईँ मुक्त हुन सक्ने सम्भावना यहाँ रहेको छ भने कुनै पनि प्रकारका रोग बिमारीबाट पनि तपाईँ धेरै हल्का महसुस तपाईँले गर्न पाउनुहुनेछ यो वर्षमा। तर थोरै नसाको बिमारी, घाँटीको बिमारी, जस्तै थाइरोइडको बिमारी अथवा अलिकति तपाईँको ढाड दुख्नेसित सम्बन्धित बिमारी छ भने यो बिमारीमा भने थोरै बेला बेलामा उगल्दिन सक्छ। तर पनि शनिदेवको दृष्टि पर्ने प्रकारले सबै कुराको नाश गर्ने हुनुहुन्छ भने हल्का कतै न कतै मामा माउली कुनै स्थान भएको हुँदाखेरि थोरै मामा माउली पक्षलाई पनि हल्का कतै न कतै सानो नोक्सान अथवा केही न केही चुनौतीहरू आइलाग्न सक्ने सम्भावना पनि देखिएको हुँदा विशेष गरेर शनिदेवको आराधना स्थिति गर्नुहोला। ओम सम शनैश्चराय नमः भनेर हरेक शनिबार तपाईँले कमसेकम 5 मिनट 10 मिनट अथवा एक माला शनिको मन्त्र जप्नुभयो भने, शनिबार पिपलीमा जल चढाइदिनु भयो भने पनि अथवा कुनै पनि कमिलाहरूलाई, कुकुरहरूलाई, कौवाहरूलाई अथवा गाईहरूलाई केहीलाई तपाईँ यस्ता केही खानेकुरा दिन सक्नुहुन्छ या कुनै न कुनै प्रकारको दान पुण्य तपाईँले सम्बन्धित केही पनि धर्मसित सम्बन्धित कार्य तपाईँले शनिबारको दिन गर्नुहुन्छ भने अवश्य पनि शनिदेव खुसी हुनेछन् र हनुमानका भक्तलाई पनि शनिले कहिल्यै हानि नोक्सानी गर्ने छैनन्। अब यहाँ सिधा कुरा गरौँ राहु र केतुको। मङ्सिर 19 गतेसम्म राहु अष्टम भावमा रहेर दुर्घटनाका योगहरू बनाउनेछन्। गुप्ताङ्गको बिमारी, पाइल्सको बिमारी, शरीरमा अलिकति अत्यन्तै रहस्यमय बिमारीहरू झट्टै पत्ता लाग्न नसक्ने खालका यस्ता दीर्घ रोगहरूको सङ्केत या कुनै न कुनै रहस्यमय बन्धनमा फसिन सक्नुहुन्छ, कसैको बन्धक बन्न सक्नुहुन्छ या कसैले तपाईँलाई बन्धक बनाएर राख्न सक्छ या कुनै पनि आकस्मिक रूपमा तपाईँका सामानहरू हराउने, चोरी हुने, नोक्सान हुने, कुनै हिंसक जन्तु जनावरहरूको पनि भय यहाँ तपाईँलाई रहन सक्छ। यात्रामा विशेष तपाईँले ड्राइभिङ कामहरू गर्नुभएको छ, विशेष यात्रामा हिँडिरहने खालको कामहरू, मार्केटिङको कामहरू, सप्लाईको कामहरू गरिरहनु भएको छ भने विशेष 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 ध्यान दिनु होला यात्रामा, किनकि यो अष्टम आयु स्थान दुर्घटना स्थानमा भएको कारणले गर्दा अत्यन्तै ध्यान पुर्याउनु होला त्यो विषयमा। र अब राहु देवता 20 गतेबाट तपाईँको सप्तम स्थान आउने बित्तिकै गुप्ताङ्गका बिमारी, पिसाब जन्ने बिमारी, युरिन सम्बन्धी बिमारी र वैवाहिक जीवनमा पनि अलिकति हल्का मतभेदका कुराहरू हुन सक्छन्, केही डिस्कसहरू पर्न सक्छ। या पार्टनर क्षेत्रमा कुनै काम गरिरहनु भएको छ भने पार्टनर क्षेत्रमा अलिकति उथल पुथल यहाँ हुन सक्ने सम्भावना बनेको हुँदा राहु र केतुको आराधना स्थिति गर्नुहोला। बाँकी जहाँ जहाँ राहुको प्रभाव छ त्यहाँको अपोजिटमा केतु हुने हुँदाखेरि केतु पनि यहाँ छिर्नु पर्छ। तपाईँलाई टाउको दुख्ने समस्या, अलिकति टाउकोमा भारीपन, कन्फ्युजनपन, चिडचिडा स्वभाव, रिस उठ्ने खालको अलिकति स्वभाव प्रकृति या बेला बेलामा टाउको सम्बन्धी समस्याहरू पनि नआउला भन्न सकिन्न। बाँकी ईश्वरको आराधना गरेर सकारात्मक सोच लिएर अगाडि बढिरहनुहोस्। ग्रहका दोषहरू आफै निवारण हुनेछन्। इष्ट सिद्धि साधना, कुलदेवता पितृदेवताको स्थिति, माता पिता र गुरुको मनलाई कहिले पनि दुखाउनु भएन भने अवश्य पनि तपाईँका सानातिना समस्याहरू अटोमेटिक नाश भएर जानेछन् भने लग्न स्थानमा उच्च भएको बृहस्पतिले पनि हजारौँ लाखौँ दोषको नाश गर्छ भनिएको छ बृहत जातकमा। त्यस कारणले गर्दाखेरि यो वर्ष तपाईँको लागि समग्र रूपमा भन्नुपर्दा कर्कट राशि हुनेका उनीहरू तपाईँलाई जहाँ स्वदेशमा भए तापनि विदेशमा भए तापनि जस्तो अवस्थामा जुन उमेरमा हुनुहुन्छ, जुन लेभलमा हुनुहुन्छ, जुन देश भेषमा हुनुहुन्छ, त्यही परिस्थिति अनुसार तपाईँ अत्यन्तै माथि उठ्ने, अत्यन्तै हर्ष उल्लासको समय तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। भन्नुको अर्थ यो वर्ष तपाईँको लागि सकारात्मक सोच र अत्यन्तै राम्रो खालको योग तपाईँले यो वर्ष बन्नेछ, समग्रमा अत्यन्तै सफलदायक बन्नेछ। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। पहिले नै तपाईँलाई मैले केही कुरा भनिसकेको छु। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।